Where are you? तपाईँ कहाँ हुनुहुन्छ? हामी प्रत्येकजना जर्नीमा छौँ। यो कुरा म बताइदिन्छु। हामी सबैजना येशू ख्रीष्टलाई प्रेम गर्ने पुस्ताहरू यो ठाउँमा छौँ। आमेन। तपाईँहरूले येशू ख्रीष्टलाई प्रेम गर्नुभएको कारणले गर्दा समय निकालिकन यसरी सङ्गतिमा उपस्थित हुनुभएको छ। अनि तपाईँहरूले येशू ख्रीष्टलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा पनि यहीबाट नै प्रमाण हुन्छ। तर मेरो प्रश्न यो छ कि यात्रा गर्दै गर्दाखेरि तपाईँहरू कुन ठाउँमा आइपुग्नु भयो अनि कुन ठाउँमा हुनुहुन्छ? Where are you? तपाईँ कहाँ हुनुहुन्छ? अनि यही खण्डलाई चाहिँ हामी आजको दिनमा हेर्न गइरहेका छौँ। जेनेसिस उत्पत्ति 9 र 10 तपाईँहरूले निकाल्न सक्नुहुन्छ। 3 अध्यायको 9 र 10मा तपाईँहरूको लागि म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। हेर्नुहोस् है, यहाँ 3 अध्यायमा आउँदै गर्दाखेरि एउटा डरलाग्दो घटना घटेको छ। त्यो डरलाग्दो घटना चाहिँ के थियो भन्दाखेरि मानिस र परमेश्वरसँगको जुन सङ्गति थियो, जुन सम्बन्ध थियो, 3 अध्यायमा आउँदै गर्दाखेरि ब्रेक भएको छ। अनि परमेश्वरले जुन आज्ञा मानिसलाई दिनुभएको थियो, त्यो आज्ञा चाहिँ मानिसले उल्लङ्घन गर्दै गर्दाखेरि चाहिँ मानिस परमेश्वरको उपस्थितिबाट चाहिँ लुक्न सुरु गरेको छ। अनि यो चाहिँ एकदमै डरलाग्दो कुरा हो। त्यही भएर परमेश्वरले मानिसलाई भन्नुभयो, त कहाँ छस्? अनि मैले पनि तपाईँहरूलाई गरेको क्वेसन यही नै हो, तपाईँहरू कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ? किनभने हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। अनि हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ भने उहाँले देख्नुहुन्छ हामी कुन ठाउँमा छौँ, कुन सिचुएसनमा छौँ, कुन कुरालाई हामीले फेस गरिरहेका छौँ। अघि नै हामीले गवाईको समयमा सुन्यौँ नि त, हाम्रो मणिकला दिदी हुनुहुन्छ, हाम्रो बुनु दिदी हुनुहुन्छ, उहाँहरूबाट सुन्यौँ। उहाँहरू त्यस्तो सिचुएसनबाट भएर आउनुभएको रहेछ, हामीलाई थाहा थिएन नि त। जब उहाँहरूले बताउनु भयो हामीलाई थाहा भयो, ओहो उहाँहरू त त्यस्तो सिचुएसनबाट भएर जानुभएको रहेछ। तर नि उहाँहरू जुन सिचुएसनमा हुनुहुन्थ्यो, जिउँदो परमेश्वर उहाँहरूको साथमा हुनुहुन्थ्यो। त्यही भएर चाहिँ हाम्रो बिचमा उहाँहरू चाहिँ गवाई बनिकन उहाँहरू चाहिँ उभिनु भएको छ। आमेन। आज मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि नि, हामी चाहिँ कहाँ छौँ? मलाई थाहा छ तपाईँहरू सबैजना परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू हुनुहुन्छ। परमेश्वरसँगको सम्बन्धमा तपाईँहरू सबैजना A1 हुनुहुन्छ है। म कसैलाई दोस्याउनको लागि यो ठाउँमा उभिएको होइन, तर नि परमेश्वरसँगको सम्बन्धमा त्यो यात्रामा हिँड्दै गर्दाखेरि नि कतिपल्ट हामी कुन सिचुएसनमा आइपुग्छौँ भन्दाखेरि नि, हामीले जुन कुरा परमेश्वरको लागि गरेको हो भनेर हामी दाबी गरिरहेको हुन्छौँ नि, त्यो सिचुएसनमा नि परमेश्वर हाम्रो साथमा नभएको हुनसक्छ। हामी आराधना गरिरहेको हुनसक्छ, बाइबल पढिरहेको हुनसक्छ, प्रार्थना गरिरहेको हुनसक्छ। हामीलाई लाग्न सक्छ, ओहो हुन्छ नि नर्मल, अब सबै कुरा नर्मली भइरहेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो हुन्छ नि त्योभन्दा बियोन्ड कुरालाई चाहिँ देख्न नसकेको कारणले गर्दा त्यही कुरामा हामी सन्तुष्टि भएर बसिरहेको हुनसक्छ। तर म तपाईँहरूलाई चाहिँ त्योभन्दा अझै माथि उक्लिनको लागि चाहिँ म तपाईँहरूलाई वचनबाट उत्साह अनि सान्त्वना दिनको लागि खडा भएको छु। मानिस किन लुके भन्दाखेरि रिजन थियो, मान्छे नाङ्गो थियो। अचम्म छ रिजन पनि, त्योभन्दा अगाडि पनि मान्छे नाङ्गै थियो, तर पनि मानिस लुकेको थिएन। तर जब आज्ञाको उल्लङ्घन भयो नि, अनि जब शरीरको आँखा खोलियो नि, तब चाहिँ उसको चेत खोलेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो याहवे परमेश्वरको विरुद्धमा चाहिँ पाप गरी पठाएँ भन्ने जुन चेत खुल्यो नि, तब चाहिँ त्यो मानिस चाहिँ परमेश्वरको उपस्थितिबाट लुक्न सुरु गरेको छ। र आजको दिनमा हामी जवानहरू यो कुरा मैले भन्दै गर्दा छिट्टै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हामी एउटै कुरासँग स्ट्रगल गर्दै गर्दाखेरि, एउटै पापमा हामी लडेको लडेकै त्यो सिचुएसनमा हामी हुँदै गर्दाखेरि, त्यो कुरालाई हामीले फेस गर्दै गर्दाखेरि नि हामी कहिल्यै पनि याहवे उहाँको उपस्थितिमा हामी आउनै सक्दैनौँ। त्यो कुराले हामीले रोकिराखेको हुनसक्छ। हो, तपाईँहरू आराधना गरिरहेको हुनसक्छ, वचनको सेवकाई पनि गरिरहेको हुनसक्छ, प्रार्थना गरिरहेको हुनसक्छ, तर नि पारदर्शी रूपमा उहाँको उपस्थितिमा, उहाँसँगको सम्बन्धमा चाहिँ हामी आउन सकिरहेको हुँदैन। रिजन चाहिँ त्यही नै हो, हामीले जुन कुरासँग स्ट्रगल गरिरहेको छ त्यो कुराले चाहिँ हामीलाई अलग गराएको कारणले गर्दा। तर म तपाईँहरूलाई खुसीको खबर सुनाउनको लागि यहाँ उभिएको छु। त्यो खुसीको खबर चाहिँ के हो भन्दाखेरि नि, तपाईँहरू जोसुकै पनि जुनसुकै सिचुएसनमा हुनुहुन्छ, डरलाग्दो पापमा नै किन हुनुहुन्न, तपाईँहरू जस्तोसुकै सिचुएसनमा भए तापनि डरलाग्दो त्यो पाप मैले गरेको छु, अब चाहिँ म क्षमा पाउन सक्दिनँ, उहाँको उपस्थितिमा जाँदै गर्दाखेरि मेरो बुवाको नजरबाट चाहिँ म सेमलेस छु, हुन्छ नि, मैले आफ्नो मोहडा चाहिँ देखाउन सक्दिनँ मेरो बुवालाई भन्ने सिचुएसनमा हुनुहुन्छ भने पनि नि, हाम्रो लागि एकदमै ठुलो अनुग्रहको ढोका खोलिएको छ। अनि त्यो ठुलो अनुग्रहको ढोका खोलिदिनु हुने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो कुरा चाहिँ तपाईँहरूले समय धेरै छैन है, जसले बाइबल छिटो पल्टाउन सक्नुहुन्छ पल्टाउनुहोस्। हिब्रू 9:2-4।
हिब्रू 9:2। एउटा पवित्र वासस्थान तयार भएको थियो, जसको पहिलो कोठाभित्र समधान, टेबिल र भेटीको रोटीहरू थिए। यसलाई पवित्र स्थान भनिन्थ्यो। दोस्रो चाहिँ पर्दाभित्र महापवित्र स्थान भनिने कोठा थियो,
अनि अझै
जसमा सुनको धुपौरो र सुनले मोहरिएका करारका सन्दुक थिए। सन्दुकभित्र मान राखेको सुनको भाँडो, कोपिला लागेको हारुनको लगुरो र करारको शिलापातीहरू थिए।
आमेन। जुन यहाँ दोस्रो चाहिँ पर्दाभित्र महापवित्र स्थान भनिने कोठा भन्ने जुन शब्दलाई यहाँ बाइबलमा मेन्सन गरिएको छ, तपाईँहरूले पुरानो समयमा आउनुभयो भने मन्दिरको स्ट्रक्चरलाई तपाईँहरूले पाउनुहुन्छ। बाहिरी चोक, पवित्र स्थान अनि महापवित्र स्थान त्यसरी नै बनेको थियो। अनि महापवित्र स्थानमा चाहिँ परमेश्वरको त्यो करारको सन्दुक चाहिँ राखिएको हुन्छ। अनि त्यसले चाहिँ के कुरालाई सिम्बोलाइज गर्छ भन्दाखेरि परमेश्वरको चाहिँ उपस्थिति, परमेश्वरको प्रेजेन्स। अनि जो कोही पनि त्यो महापवित्र स्थानभित्र पस्न सक्दैन। यदि उसमा सानो खोट देखिँदै गर्दा पनि नि महापवित्र स्थानभित्र ऊ पस्छ भने नि ऊ त्यति नै अवस्थामा नि उसको डेथ हुन्छ। किन भन्दाखेरि त्यो उपस्थितिमा नि पापको कुराहरू देखिँदै गर्दाखेरि टिक्नै सक्दैन। तर यहाँ के भएको छ भन्दाखेरि मर्कुस 15:37 र 38 हुन्छ, म यहाँ पढिदिन्छु है। तब येशूले ठुलो स्वर निकालेर प्राण त्याग्नुभयो अनि मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भई च्यातियो। आमेन। जुन चाहिँ पर्दाभित्र महापवित्र स्थान थियो, जुन पर्दाले चाहिँ पवित्र स्थान अनि महापवित्र स्थानलाई चाहिँ सेपरेट गरेको थियो, तर त्यो पवित्र स्थान र महापवित्र स्थान बीचको पर्दा चाहिँ यहाँ च्यातिएको छ। आमेन। मजाको छ। मन्दिरको पर्दा चाहिँ टुप्पोदेखि फेदसम्म दुई फाक भएर च्यातिएको छ। अनि यो किन लेखिएको हो भन्दाखेरि नि येशू ख्रीष्टको रगतको कारणले गर्दा, येशू ख्रीष्टको मृत्युको कारणले गर्दा, येशू ख्रीष्टले तपाईँ अनि मेरो लागि दिनुभएको बलिदानको कारणले गर्दाखेरि नि एउटा साधारण विश्वासी पनि नि महापवित्र स्थानभित्र अर्थात् परमेश्वरको त्यो जिउँदो उपस्थितिभित्र पस्न सक्छ। आमेन। अनि तपाईँहरू मेरो लागि योभन्दा ठुलो अरू कुरा के हुन सक्छ र? प्रभुको उपस्थिति। हामी प्रभुको उपस्थितिमा बस्नको लागि यति धेरै भोक राख्छौँ अनि कहिले शनिबार आउला र सङ्गतिमा जाउँला भन्ने हुन्छ, हो कि होइन? येशू ख्रीष्टको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू मैले त्यो मौका पाएको हो। बाई हिम, हाम्रो येशू ख्रीष्टको कारणले गर्दाखेरि, उहाँले आफ्नो प्राण हाम्रो लागि बलिदान दिनुभएको कारणले गर्दाखेरि उहाँले मूल्य चुकाउनु भयो हाम्रो लागि, ताकि हामी चाहिँ हाम्रो परमेश्वर पिताको उपस्थितिमा हामी जान सकोस् भनिकन। हामीलाई त अलि इजी छ, आयो कुर्सीमा बस्यो ठ्यापठुप भइहाल्यो। तर नि त्यसको बिहाइन्ड हामीले रिजन हेर्ने हो भने नि बलिदान एकजनाले हाम्रो लागि दिनुभएको छ अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यही भएको कारणले गर्दाखेरि नि हामीले पाइरहेको कुराहरूलाई कतिपल्ट हामीले मूल्यवान ठानिरहेको हुँदैनौँ। प्रभुको उपस्थितिमा बस्दै गर्दा हामी ल्याङफ्याङ बसिरहेको हुनसक्छ, तर नि हामीले यो कुरालाई चाहिँ आदर गर्नुपर्ने हुन्छ। किनभने नि यो कुरामा नि आउनुको लागि पहिला धेरै गाह्रो थियो, तर येशू ख्रीष्टको कारणले गर्दाखेरि हामी सजिलै यसरी प्रभुको उपस्थितिमा हामी आउन सक्छौँ। आमेन। अब 5 मिनट छ, म समयलाई पनि हेर्दैछु है त। मैले भने अब एउटा साधारण विश्वासी पनि प्रभुको उपस्थितिमा जान सक्छ, ढोका खोलिएको छ। मैले यो कुरालाई किन छुएको भन्दाखेरि एउटा व्यक्ति प्रभुको उपस्थितिमा गइकन प्रभुसँग समय दिन थाल्छ भने नि त्यो व्यक्तिको थ्रु चाहिँ हजारौँ मानिस बाँच्छ। आमेन। अनि तपाईँहरू त्यो कुरा गर्नको लागि एकदमै योग्यको हुनुहुन्छ। I am not able भन्ने कुराहरू आउन सक्छ। कतिपल्ट हाम्रो सिनको कुराहरूले हामीलाई माइन्डमा त्यो कुरा चाहिँ डाइभर्ट गरिदिएको कारणले गर्दाखेरि मैले सक्दैन, मैले परमेश्वरको विरुद्धमा यस्तो गरेको छु, उस्तो गरेको छु, अब उहाँको अगाडि म कसरी जानु, उहाँको लागि उभिँदै गर्दाखेरि मैले उहाँको लागि केही गर्छु भन्ने चाहना हुँदा हुँदै पनि त्यो कुराहरूले हामीलाई कतिपल्ट ब्याक हामीले ल्याइरहेको हुनसक्छ। तर नि ढोका खोलिएको कारणले गर्दाखेरि नि यो हाम्रो लागि अपर्च्युनिटी हो, जो कोही पनि पस्न सक्छ उहाँको रगतको कारणले गर्दा। हिब्रू 4 तपाईँहरूले पाउनुहुन्छ। हिब्रू 4 तपाईँहरूले पढाउनु पर्दैन, 14 देखि 16 गएर हेर्नुहोस्। उहाँको अनुग्रहको सिंहासन समीप चाहिँ जो कोही पनि जान सक्छ, किनभने उहाँको अनुग्रहको कारणले गर्दाखेरि, उहाँले रगत बगाउनु भएको कारणले गर्दाखेरि। र एउटा व्यक्ति त्यो प्रभुको उपस्थितिमा आउँदै गर्दाखेरि नि त्यो व्यक्तिको थ्रु चाहिँ परमेश्वरले शक्तिशाली रूपमा काम गर्न सक्नुहुन्छ। म उदाहरण दिन्छु, तपाईँहरूलाई बाइबल पल्टाउन म लगाउँदिनँ। मोसा अनि यहोशूको बारेमा हामी एक्सोडस प्रस्थान 33 हामी पाउँछौँ। प्रस्थान 33 7देखि 11 हामी आएर हेर्छौँ भने नि मोसाले नि परमेश्वरसँग बातचित गर्नको लागि भेट हुने पाललाई बनाएको छ। अनि जुन भेट हुने पालमा चाहिँ जब परमेश्वरको त्यो महिमाको बादल चाहिँ त्यो भेट हुने पालमा आउँथ्यो नि, मोसा स्वाट्टै बस्थ्यो त्यहाँ प्रभुको उपस्थितिमा। अनि त्यति बेला चाहिँ इजरायलीहरू आफ्नो पालको ढोकामा उभिएर चाहिँ हेर्थ्यो। अनि बुढोले चाहिँ आराधना गरिरहेको, मोसा बुढोले आराधना गरिरहेको कुराहरूलाई हेर्थ्यो। अनि उनीहरू पनि त्यही पालबाट चाहिँ उनीहरू आराधना गर्थ्यो। तर नि त्यो बिचमा एउटा यस्तो व्यक्ति छ, जवान व्यक्ति यहोशू, नुनको छोरा यहोशू चाहिँ त्यो उपस्थितिबाट कहिल्यै पनि निस्केन भनिकन बाइबलले भन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एक्सोडस 33 7देखि 11 हेर्नुहोस्, मोसा चाहिँ त्यो उपस्थितिमा बसेर इजरायलीहरूलाई अगुवाई गर्नको लागि चाहिँ ऊ निस्केको छ, तर उसको जवान सहायक नुनको छोरा यहोशू चाहिँ त्यो उपस्थितिमा चाहिँ बसिरहन्थ्यो भनिकन। आज नि त्यो हङ्गरनेस एउटा जवान व्यक्तिमा छ भने नि, अनि परमेश्वरको उपस्थितिमा आफैलाई ट्रेन गर्छ, समय दिन्छ भने नि, परमेश्वरले त्यही जवान व्यक्तिको थ्रु चाहिँ शक्तिशाली काम गर्न सक्नुहुन्छ। आमेन, आमेन। नुनको छोरा यहोशू पनि म जस्तै थियो जवान अवस्थामा, तपाईँहरू जस्तै हुनुहुन्थ्यो। हामी आफैले आफैले त्यो नजरले हामी हेर्छौँ नि त, स्ट्रगल गरिरहेको छु, त्यो हामीले त्योभन्दा माथिको कुरा सोच्नै सक्दैन के। हामी पाप गऱ्यो पश्चाताप, फेरि पाप, फेरि पश्चाताप, त्योभन्दा माथि हामी कहिले उक्लिने? त्योभन्दा माथि हामी उक्लिनको लागि चाहिँ यो आवाज परमप्रभुबाट हो तपाईँहरूको लागि, मेरो लागि पनि स्टिल। किनभने नि परमेश्वरले अझै तपाईँहरूलाई माथि लैजान चाहनुहुन्छ। आमेन। जब नि यहोशू परमेश्वरको उपस्थितिमा समय बिताउँदै थियो नि, यहोशूको लाइफमा नि यस्तो ठुलो ढोका खोलिएको छ, जुन मोसाले इजरायलीहरूलाई दासत्वको देशबाट निकालेर चाहिँ ल्याउनु भयो दूध अनि मह बग्ने त्यो प्रतिज्ञाको देशमा। जब मोसाको समयावधि सकिँदै गर्दाखेरि परमेश्वरले चाहिँ मोसालाई भन्यो, अब तिम्रो समय सकियो, अब तिम्रो कार्यभार चाहिँ 6 लाख इजरायलीहरूमध्ये एकजना व्यक्तिलाई चाहिँ देऊ भनिकन। अनि त्यो एकजना व्यक्ति चाहिँ यहोशू हुन्छ। आमेन। त्यहाँ 6 लाख इजरायलीहरू थियो नि त, तर किन यहोशूलाई? किनभने नि यहोशूले जानेको थियो परमेश्वरको उपस्थितिमा समय बिताउनको लागि, आफैलाई अलग गरेको थियो परमेश्वरको उपस्थितिमा बस्नको लागि। अनि जब यहोशूको पाला आउँछ, यहोशूको पाला आउँदै गर्दाखेरि यहोशूले नै हो इजरायलीहरूलाई दुध अनि मह बग्ने त्यो प्रतिज्ञाको देशमा लगेको थियो। आमेन। यसको मतलब तपाईँ र म परमेश्वरको उपस्थितिमा आफैलाई राख्छौँ भने नि, उहाँसँगको उपस्थितिमा हामी बस्छौँ, आफैले सेपरेट गर्छौँ भने नि, तपाईँ र मेरो थ्रु परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू हाम्रो लाइफमा पनि पुरा हुन्छ, हामी पछि आउने जेनेरेसनमा पनि पुरा हुन्छ, प्लस स्टिल यङ जेनेरेसनमा पनि त्यो कुराहरू चाहिँ पुरा हुन्छ। आमेन, आमेन। ओके, मेरो समय सकिएको छ, तर म यो भन्छु, लिमिटनेसमा हो मैले भन्नुपर्छ, मैले आदर गर्नुपर्छ, तर यो कुरा म भन्छु, जति पनि कुराहरू मैले छोएको छु नि, एकचोटि त्यो कुराहरूलाई रिमाइन्ड गर्नुहोस्। हामी कुन ठाउँमा छौँ भन्दाखेरि पाप गऱ्यो, पश्चाताप गऱ्यो, फेरि पाप गर्छौँ, त्यही कुरामा पश्चाताप गर्छौँ, फेरि त्यही कुरामा पाप गर्छौँ, फेरि त्यही कुरामा पश्चाताप गर्छौँ। अनि यो कुराले गर्दा हामीले बियोन्ड कुरालाई, परमेश्वरको त्यो महिमालाई हामीले देख्न सकिरहेको छैन। तर त्यो पर्दा चाहिँ च्यातिएको होस्, त्यो समझहरू खोलिएको होस् सबैजनाको, ताकि त्यो कुरालाई देखिकन अब हामी अघि बढ्न सकौँ। आमेन। येशू जिउँदो हुनुहुन्छ। आमेन। अनि उहाँ जिउँदो हुनुहुन्छ भने उहाँ जिउँदो परमेश्वरले चाहिँ एकजना व्यक्तिको थ्रु चाहिँ काम गर्न सक्नुहुन्छ, अनि त्यो व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ। आमेन। हुन्छ, मेरो समय सकिएको छ। धेरै धेरै धन्यवाद यो समय दिनुभएको लागि। अनि अबको बाँकीको समय हाम्रो सञ्चालिकी छोरीलाई म दिन चाहन्छु। जय मसीह।